अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई रेडियो एभरेस्टमा।
हजुर नमस्कार, धन्यवाद भाइ।
हजुर, अब हिजो रसुवा हुँदै भोटेकोशीमा आएको बाढीले सोलुखुम्बुका 24 जना मध्ये त्यसमा लिखुपिके गाउँपालिकाका 4 जना नागरिकहरू पनि मिसिङ हुनुहुन्छ भन्ने खालको खबरहरू आइरहेको छ। यो विषय सत्य हो?
एकदम अहिलेसम्म चाहिँ हाम्रा नागरिकहरू लिखुपिकेका 4 जना नागरिक हराइराखेको भन्ने जानकारी आएको छ। यसै विषयमा आज
हजुर, उहाँहरू के को सिलसिलामा त्यो ठाउँमा जानुभएको थियो, के को लागि जानुभएको थियो, हजुरलाई जानकारी छ?
हजुर काम गर्ने सिलसिलामा जानुभएको हो।
ए हजुर।
त्यसैले आज चाहिँ हामीले यो विपद व्यवस्थापनको मिटिङ बोलाउँदैछौँ। उहाँहरूको लागि चाहिँ हामीले अब यहाँ रहेका अभिभावकहरूलाई पनि पठाउने र आफ्ना जनप्रतिनिधिहरू जाने, आफूले यहाँ सक्ने विपद सम्बन्धी मिटिङ राखेर चाहिँ उहाँहरूलाई केही त्यो आफ्नो छोराछोरीहरूको लागि कहाँ के भएको छ भनेर बुझ्न जाँदा जनप्रतिनिधि लगायत उहाँका आफन्तहरू जाने को लागि चाहिँ हामी आज विपद व्यवस्थापनको मिटिङ बोलाएका छौँ।
हजुर हजुर, अब उहाँहरूको खोजी कार्य अथवा उहाँहरूको चाहिँ उद्धार अथवा त्यो के छ त्यसको अवस्था बुझ्नलाई पालिकाले के गर्नेवाला छ, के सोच बनाउनु भएको छ?
हजुर, त्यही भएर चाहिँ हामीले चाहिँ आज विपद व्यवस्थापनको मिटिङ राखेको छ। उहाँहरूको लागि चाहिँ हामी कसरी जान सक्छौँ अब हाम्रा नागरिक खोज्नलाई, उद्धार गर्नका लागि भन्ने कुरा चाहिँ अब कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ त्यो बुझ्नका लागि चाहिँ आज चाहिँ मिटिङ गरेर हामी चाहिँ यसरी जान लागेका छौँ।
हजुर हजुर
जनप्रतिनिधि जाने अनि यसरी जाने, उहाँहरूलाई चाहिँ कसरी के व्यवस्था गर्न सकिन्छ, अभिभावकलाई पनि लैजाने भन्ने कुरो छ।
हजुर, ए हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी।
हजुर धन्यवाद भाइ।